Guys, good morning. उठेर पनि कालो चिया खाएर मुख धोइसकेँ। अब माथि जान्छु, सनस्क्रिनहरू लाउँछु अनि त्यो पछि जानुपर्छ अफिस। सिधै 7 बजे पुग्नु छ, 6:20 भयो। अब 10-15 मिनटतिर पछि हिँड्नुपर्छ यहाँबाट, नत्र त फेरि भ्याइँदैन अनि गाली खानुपर्छ। रेडी भएँ म, अब अफिसको लागि हिँड्न लागेको। आइपुगेँ म अफिस ठ्याक्क 50मा। अब माथि गएर लुगा लाउँदा ओर्दा ठिक हुन्छ। निस्केको म अफिसबाट अब 4 बज्यो। हेरौँ अब कति बजे गइन्छ घर। पहिला जाऊँ हस्पिटल अनि त्यो पछि। आज त अब सायद घरै जान्छु होला, किनकि भोलि सर्टको पालो छ अनि टी सर्ट मात्रै छ मसँग यहाँ। हस्पिटलमा बाँदर छिरेर आमै डोनट खाइरह। कुन चाहिँको चोरेर ल्याएको होला यसले दिदी, खोसेर ल्याएको होला। मस्त खाइरह। निस्किएँ म अब अफिसबाट, बस घर जान्छु, नुहाउँछु ओर्छु अनि त्यो पछि हेरौँ के के हुन्छ, के गर्दैछ भाइ, हेरौँ भाइ बहिनी के गर्दैछन्। तेल पनि सकिन लाग्यो स्कुटरमा, अब तेल हाल्छु ओर्छु अनि जान्छु अब घर। जाम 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 नै जाम। आइपुगेँ घर म, पुरै अन्धकार भयो, मलाई पनि देखा आएन होला राम्रोसँग, दाँत मात्रै देखा। आमै ब्राउनी के गर्दैछु? हेर। 2-3 पछि घर आउँदा ब्राउनीको त खा खा। ल, ल, ल। जान नदिने हो क्या माथि? हँ? चल, चल। आयो, आयो। आयो। Bye bye brownie. आमामा, यसले त जर्सी फुकालेकै होइन क्या भाइ तैँले? के गरेर बस्यायो? हँ? हँ? आज लाएर गयो त यो जर्सी? के भन्यो त साथीहरूले? हँ?
साथीहरूले? हेरे हेरे भयो मलाई।
हेरे हेरे भयो, केही नि भनेन?
ओए, यसले त रोनाल्डो लेख्नु भयो, 20 रुपियाँ लेखेर आएछ, ओए कहाँ प्रिन्ट गरा भनेर भन्नु थियो कि।
अनि के भनिस् त तैँले?
अनि दिलले प्रिन्ट गराएर ल्याइदिएस्, आधो बाटोमा अरे भने।
अब तिनीहरू पनि प्रिन्ट गराइदिए भन्छन् होला घर गएर।
अँ, म त यस्तो प्रिन्ट गराइदिनु भन्छु, अब यस्तो प्रिन्ट गराइदिनु भन्छु, खानै खान्न म त भन्नु थियो दिप्सन।
खाना खाइस्?
छैन।
के खाजा खाएको?
खाजा?
अँ।
लुची।
अनि?
त्यति।
लिची खाएर पुग्यो?
लिची र आँप।
लिची र आँप खाएर पुग्यो? ल, ल, म माथि जान्छु अब। अब चाहिँ जान्छु म माथि किचनमा। आज त मेरो आवाज डेड भइसक्यो। आमामामा, पास भएको मान्छे त यहाँ छोडाएर बसेको छन् नि त।
आज तेरो अफिसको एरियातिर कुद्दा कुद्दा हैरान।
किन? तपाईँ पनि गएको?
गएको।
के भयो?
बिहान कालचिहार गएको एक कप, मिराटमा बस्यो 11 बज्छ। फेरि पाटन रिफर गऱ्यो, पाटनमा गएको। पाटनमा फेरि मेसिन बिग्रिएर छ भनेर फेरि एकान्त कुना गयौँ प्राइभेटमा। एकान्त कुनाबाट 2:30 बजे एउटा रोटी र झोल तरकारी खाएको, केराउ र झोल तरकारी।
अनि किन गएको त तपाईँ पनि?
अनि हिँड भनेपछि जानु पर्थेन, केटी मान्छे एकजना हिँड भनेपछि।
ए।
4 बजे घर आइपुगेँ, 3:30 बजे आइपुगेको थिएँ नाति हस्पिटल। म यहीँ ओर्लिएर घर जान्छु भने भाइ फेरि हिँड न माथि, हिँड हिँड भन्छन्, फेरि असाध्यै आत्तिने अन्त।
ल, ल, ल। के छ हौ खानेकुरा? भोक लाग्यो।
केही छैन, अचार छ, भात छ, फर्सी छ।
धन्न पास भएछस् त।
कस्तो धन्न नभन् न।
पास हुन्छु भन्ने उसलाई थियो अरे, ए आउँछ भन्ने थियो अरे।
रिचेक गराउने हो कि?
B+ आयो।
झन् थोरै आइदियो भने फेरि।
मनिकको के भयो अरे?
फेल भयो होला भन्दै थियो।
हेऱ्यो कि छैन अरे?
गइसक्यो त?
अँ, म जाँदाखेरि
फेरि ठ्याक्कै। ठुलामालाई पाटन इमर्जेन्सीमा लगेको थियो। अनि तपाईँ फुर्सद के कसो छ, आउनु नि एकछिन तल भनेको। अनि मलाई कस्तो गाह्रो भएछ भाउजू, डक्टर चेक गर्न लगाएको छु, म त आउनु सक्दिनँ भन्नुभयो। ल उसो म पनि छेर्न भ्याइनँ भनेर सिधै एकान्त कुना गएको फेरि।
आउँदाखेरि फेरि अनि मनले मानेन, एकैछिन अनुहार मात्रै हेर्न पर्यो भनेर फेरि अनि ट्याक्सीभित्र छिराएर 5 मिनट बसेर अनि हिँड्ने है भनेर भनी फोन गरेर अनि तल आउनु नि सक्नुहुन्छ भने अनि बिस्तारै आउँछु म उसो भयो भने अनि 5 मिनट अनुहार हेरेर आइहालेँ। अनि ठुलाआमालाई देखेर दिदीहरू गएर फेरि
हाम्रो चाहिँ नि खानदानको सबजना बिरामी, कोही माथि हस्पिटल, कोही पाटन हस्पिटल है।
अनि के भन्नुभयो दिदीले यसरी आउनुभयो थियो भनेन,
कोही ओछ्यानमा।
अँ, ए अनि पछि उसले के भन्छ अरे, गेट पालेले सिटी बजाएको बजाइ थियो अरे।
म आएको भनेन। हो,
ट्याक्सी त्यहाँ रोक्या।
ठुलाआमा ओर्लिन नसक्ने।
अँ, कस्तो छ अहिले चाहिँ ठुलामालाई?
कस्तो हुनु ठिकै छ।
अब कहिले ठिक हुने हो दुवैजना, हेरौँ अब हुन्छन् होला बिस्तारै हुन त। मेरो आवाज सुन्नु न, मेरो आवाज।
अनि जाउलो पेल्नु पर्छ अरे, अनि त्यहाँ पकाएर अनि तातै कहाँ ग्राइन्डरमा पेल्नु, यहीँ भात सेलाएर अलिकति फर्सी हालेर पेलिदिनु पऱ्यो।
हुन्छ हुन्छ।
त्यस्तो गर्नु लाग्यो मैले।
ओके, दिमाग चाहिँ छ है हाम्रो मम्मीको जे भए नि।
अनि फेरि तिमी 2:30 बजीतिर फोन गरेको थिएँ दामसाले
अँ।
दिमाग अलिक धेरै चलायो भने टाउको दुख्छ नि।
मलाई, अनि भाउजू तपाईँहरू कहाँ भनेर, अनि फेरि नानी हामी त एकान्त कुना यहाँ खाजा खान लगाएको, अब गाडी भनेको छ, गाडी आएपछि अब आउने हामी भने जाने भने मैले एकचोटि चाहिँ फोन गर्दा चाहिँ फेरि यसो भन्न सोचेँ, ओहो एकचोटि अनुहार चाहिँ हेर्नु पऱ्यो भनेर सोचेँ। अनि फेरि ओर्लेर आएछन् फेरि।
आमा र छोराको अब भीषण घमासान युद्ध पर्छ जस्तो हो। रोनाल्डोले अलि सर्ट हान्देला है मम्मी, होस गर्नु।
म हालिदिइहाल्छु नि ठ्याक।
यसले अस्तिदेखि यो लुगा खोलेकै छैन, मैलो भयो होला हौ भाइ, खोल। आमा यो त टिलिक्कै टल्काएको रहेछ नि त नि।
लुडे भयो नि घिसाएर जान्छ। यो जग रहेछ, मैले के रहेछ भन् ठाने अस्ति
सजाउने कुरो।
त्यही त, त्यही त, यहाँ दुईटा जग थियो, यहाँ र यहाँ जग नै थियो होइन।
सजाउने कुरो रहेछ भन् ठाने भन्लाई त्यो मनु अङ्कल फेरि अघि रहेछ। केही खाएको छैन। अनि फेरि उनीहरूलाई पुलो जस्तो बना नि उना भनेर सबैलाई यहीँ खानु ल्याएको फेरि 4 बजी आएको, 4 बजी आएर खाएको।
ए अनि यो दुईटा जग यहीँ थियो, पानी लिएन अरे के मलाई मनु अङ्कलले। अनि पछि किन उसमा बोतल के अरे कपमा चाहिने हो भनेर भने मैले है। अनि पछि होइन जगमै भए नि हुन्छ भने, अनि जग त्यहीँ छ त त्यहाँ दुइटा भने, लौ न म त बिरयानी हाउसमा राख्ने गरेको थियो त्यस्तै होला भन्नु अरे। हाँस उठेर मलाई। खाइदेऊहरू कति खान्छ नि हाम्रो मम्मी।
चामले पकाएकै यसो 500 भयो त डढेर।
अनि त्यो पछि मलाई प्रेग्नेन्ट भन्न ठान्छन् होला है रुबी, यत्रो पेट देखेर भन्छन् भने। खानु छ एक रास।
दिदीको पनि कहिले हो अपरेसन, फेरि गाह्रो भयो भन्दै थियो।
आज अलिक गाह्रो भएको थियो अरे बिहान चाहिँ, अनि पछि फेरि ठिक भयो अरे। अनि त्यो म चाहिँ मर्छु जस्तो खोकी लगाएर घाँटी दुखेर।
अनि बिहान भात पकाएर आएकै के तपाईँ?
होइन, उठेर मात्रै गएको म त।
खानु।
के भयो अरे भाइ?
पोर्चुगल।
यसलाई रातो कलर मन पर्दैन अरे,
मैले त खाइनँ भाइले।
अनि जर्सी चाहिँ मनपर्छ अरे।
जर्सीको पानी पर्ला जस्तो।
मम्मीले रातो कलर ल्यायो भने बुढियाहरूले लाउनु धोती चोलो जस्तो ल्याइदिन्छ कि कलर पनि।
आएँ म चाहिँ अब आफ्नो कोठामा एक दिनपछि। अब लुगाहरू ठिक पार्छु यसो, किनकि अब भोलि पनि सायद म दिदीकै घरमा बस्छु होला उतै गएर, त्यही भएर यसो लुगाहरू लिएर जानु पर्यो एक दुई जोर। अनि अफिसको पनि सर्ट लिएर जानुपर्छ। आज त त्यही सर्टकै लागि भए पनि आउनु पर्यो म। अब एकछिनमा चाहिँ नि नुहाउँछु ओर्छु, अनि पछि मुजा सोजा धुन्छु, लुगा अलिकति छ धुन्छु, अनि त्यो पछि खानासाना खाऊँ, अनि पछि सुत्छु म। यो घाँटी यस्तो भएको देख्दाखेरि नै आफ्नै आवाज सुनेर मलाई कस्तो लागिसक्यो, कहिले ठिक हुने हो। अब के खाएर नि ठिक हुने रहेछ घाँटीको जस्तो, बरु ज्वरो सोरो आयो टाउको दुख्यो भने त औषधि खाएर ठिक हुन्छ, घाँटीको त हो कति तातो खानु, यस्तो गर्मीमा तातो खाँदा खाँदा मै तातो भएर उम्लेर मर्न लागिसकेँ। हेरौँ अब एकछिन पछिसम्म, अनि चाँडै सुत्न पनि पर्छ किनकि बिहान फेरि 7 बजीको ड्युटी छ मेरो। ककटेल मुभी र कोलोनी मुभीमा खुब टन्नै मान्छे छन् अहिले, अफ सेसन पनि राम्रो चलिरहेछ, त्यही भएर मारामार छ सबै हलहरूमा काम गर्ने मान्छेहरूलाई गाह्रो छ हामीलाई। कहिले चाहिँ नि 8 घन्टाको सिफ्ट सकाउनलाई पनि लन्द्रङ लन्द्रङ यता नि उता नि गर्दै बस्नुपर्छ, अनि कहिले चाहिँ नि 8 घन्टा बिते पनि थाहा हुँदैन। त्यही भएर राम्रो राम्रो मुभी बनाउनुहोस्, हामीले पनि ओटी पाउँछौँ, धेरै पैसा पाउँछौँ।
चल्यो भने त बरु राम्रो लाग्छ हौ मुभीहरू। बिचरा कति धेरै धेरै पैसा हालेर बनाएका हुन्छन्, अनि कस्टमर नै आएनन् भने त हामी बिचरा डुब्यो यो मुभी पनि। बरु कस्टमर अब त रेगुलरहरू हुन्छन् नि त, तिनीहरूले त आएर हेरिदिने हो नि, पैसा फालाफाल त हुन्छ उनीहरूसँग जस्तो लाग्छ। अब आफूलाई लागेर केही नहुने, हामीलाई लागेर के गर्नु, हामी त आयो भने काटिदिने हो, दिइदिने हो, आएनन् भने आएनन् आएनन्, सक्यो। त्यही अब चाहिँ नि अब लु नुहाउन जान्छु म। पानी तताउनु लागेको छ बहिनीलाई, के गर्नु अब रुगाखोकी लागेको छ, तताएर नुहाउनु पर्छ पानी यस्तो गर्मीमा पनि। Don't judge me for this, तर म पानी तताएर नुहाउँछु धेरै जस्तो। बत्ती गएर हालत त्यस्तो है, मोबाइलको टर्च बालेर खाँदैछ।
नुहाउनु भयो तपाईँले पानी तातो।
मेरो पानी पनि मोबाइलको टर्च बालेर तताइदिने हुन। कतिको तात्यो, नत्र नुहाइदिनु पर्यो। ओइ।
के भन्छ हेर्न।
मोबाइलमा चार्ज पनि 4% छ हौ मेरो त।
ए काइ त भयो।
म चाहिँ नुहाइवरी आएर 1 घन्टा सुतेर पनि उठिसकेँ, किनकि मेरो मोबाइलमा 1% पनि चार्ज थिएन। बत्ती ठ्याक्कै गएको थियो। अनि पछि मैले चार्जमा चाहिँ नि स्विच अफ गरेर हालिदिएको थिएँ, अनि स्विच अन गर्न मलाई कस्तो लाग्यो। अब चाहिँ नि म जान्छु माथि किचनमा चाउचाउ पकाउनलाई। जति घाँटी जे भए पनि बोल्न नसके पनि चाउचाउ is necessary, mandatory, important in my life. जाम चाउचाउ पकाम, खाम अनि सुतम। ल चाउचाउ चाहिँ मैले बसालिदिइ पनि सकेँ, यहाँ पाक्दैछ। करेन्ट चाउचाउ त मैले खान्न भनेर पुरै प्रण लिइसकेँ, महिनामा एकचोटि मात्रै खान्छु भनेर। अब 15 गतेतिर मात्रै खान्छु। अहिले चाहिँ यही क्विक चाउचाउ खाएर मन बहलाउन परेको छ। मलाई चाहिँ नि जति बिरामी भए नि, जति जे भए पनि अरूको कम्फर्ट फुड चाहिँ नि नाना थरी हजार थरी हुन्छ, तर मेरो 5 मिनटमा बन्ने चाउचाउ। बरु हाम्रो घरमा सिटामोल नभए मलाई चल्छ, तर चाउचाउ नभए भने मलाई चल्दैन। त्यही हो, अब आजको दिन पनि यत्तिकै बितिहाल्यो मेरो। अफिस गयो, हस्पिटल गयो, घर आयो, नुहायो, सक्यो, जे छ त्यही। के गर्न सकिन्छ अब, केही एक्साइटमेन्ट, केही नयाँ कुरा त्यस्तो केही छैन हिजो आज। अब बिस्तारै हुन्छ होला हुन त, त्यसको लागि हामी राम्रोसँग प्रतीक्षा गर्छौँ, धेरै हतार गर्दैनौँ केही कुरा भइहालोस् भनेर। सो अब आजको लागि नि यत्तिकै भइहाल्यो, हेरौँ भोलि चाहिँ के के हुन्छ। अहिलेको लागि चाहिँ अब यही खान्छु ओर्छु अनि सुत्छु म। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला। अनि मेरो यस्तो स्वरले गर्दाखेरि चाहिँ नि प्लिज म्युट गरेर नजानु होला, हेरिदिनु होला, कहिलेकाहीँ यस्तै हुन्छ स्वर। Bye bye.